नमस्कार, म MIC हेल्थ है, र उहाँ हुनुहुन्छ टेक्निकल हेड जुन हुन्छ, अनि उहाँ अफिसबाट हुनुहुन्छ। र विशेष गरेर अब यो डिजिटाइजेसन्सको जुन चाहिँ प्रोसेस छ है, अहिले अब प्राय प्राय जग्गाहरूमा कम्पल्सन जस्तै छ या अनलाइन जतिले पनि चेक गर्दाखेरि यो गर्दैछ। र यसले गर्दाखेरि अब मान्छेहरूमा अब यो के अरे डिजिटाइजेसन गर्नुको लोड हामीमा अब 100% चाहिँ जम्प भयो क्या एकैचोटि। पहिला अब जस्तो 10वटा हुन्थ्यो होला, पाँचवटा हुन्थ्यो होला, या हस्पिटलको डेथ बर्नहरू त्यस्तो हुन्थ्यो होला, तर अहिले आएर चाहिँ 100, 200, 300 यसरी एकदम बढेर गयो क्या यसको प्रकोप। र पनि हामीले यहाँ गर्दैछौँ, डिजिटाइजेसन हुँदैछ प्रोक्योरमा, हामीले एउटा प्रायोरिटी दिएर फर्स्ट कम फर्स्ट सर्भिस हिसाबमा हामीले यो काम गरिरहेका छौँ। तर अब रिसेन्टली एउटा के भयो भन्दाखेरिलाई तपाईँको रिभेरिफिकेसन्स भन्ने एउटा कुरा आयो र रिभेरिफिकेसन्समा हामीलाई अलमोस्ट 3400 जस्तो फर्म्सहरू चाहिँ आएर रिभेरिफाइड गरिदिनुहोस् भनेर चाहिँ अब गभर्मेन्टको लेभलमै आयो।
3400।
र अब हामीले त्योलाई फेरि प्रायोरिटी दिँदाखेरि नर्मल जुन चाहिँ हाम्रो आउँदै थियो त्यो बन्द भयो। बन्द भयो इन the sense अब सबैजना लागि पर्नुभयो, एउटा टाइम बाउन्ड उहाँहरूले दिनुभएको थियो, यो गरिहाल्नुपर्छ तपाईँले विदिन 15 डेज। त हामीले यो स्याटरडे सन्डे पनि लगाएर यो निकाल्ने कोसिस गऱ्यौँ। अनि जुन दिन अब जस्तो देखि यो हामीलाई अर्डर आयो रिभेरिफिकेसन्सको, त्यही दिनदेखि चाहिँ सायद 20 मेमा होला है, त्यो दिनदेखि चाहिँ अब हाम्रो नर्मल जुन चाहिँ पोर्टल थियो, जुन चाहिँ death, I mean sorry,
20 May।
Manual
Manual to
manual to birth
digital.
digital।
डिजिटलाइजेसन्सको जुन चाहिँ पोर्टल थियो त्यो चाहिँ बन्द भयो है। अब त्यो बन्द भयो, हामीले यसो भर्बली सोद्धाखेरि चाहिँ अहिले चाहिँ यो तपाईँहरूको गरिसकेपछि खोलिन्छ भन्ने कुरा। अब त्यति बेला सोच्यो हामीले हाम्रो लेभलमा खालि या दार्जिलिङलाई खालि हो कि जस्तो पनि लाग्यो। तर पछि अझै उहाँहरूसँग सम्पर्क साध्दै जाँदाखेरि चाहिँ यो चाहिँ होल वेस्ट बेङ्गालमा नै यस्तो भएको छ, अहिले यो पोर्टल नै काम गरेको छैन, बन्द भएको छ भन्ने छ है। र यसुसले गर्दाखेरि चाहिँ अहिले हामीले अब जसरी डेथको जति छ सबै नर्मल्ली हामीले त्यो निकाल्दैछौँ, डेथको केही असुविधा छैन, तपाईँहरूले पाउनुहुन्छ। तर बर्थ सर्टिफिकेट चाहिँ please bear with us for some days, किनभने अहिले ट्रान्जिसन फेजले भएको हो कि या के हो, उहाँ मिनिस्ट्री पनि सेटल भएको हिजो मात्रै बल्ल बल्ल एउटा पोर्टफोलियोज वितरण भयो है। अब उहाँहरू बस्नुहुन्छ यो एकदम माथिकै लेभलमा। हिजो हामी यही सम्पर्कमा माने प्रसङ्गमा हामी EO साहबसँग, SDO साहबसँग पनि बस्यौँ र उहाँहरूले पनि अब यसलाई फर्दर पर्स्यु गर्ने उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभयो। र विशेष गरेर अलिकति टेक्निकलिटिज चाहिँ के भयो र हाम्रो कम्युनिकेसन पार्ट के छ, म बहिनी नेहालाई टेक्निकल हेड हिसाबमा दुईवटा शब्द राखिदिनुहोस् है यहाँ।
अहिले मेन चाहिँ गभर्मेन्ट चेन्ज भएकोले गर्दा चाहिँ उनीहरूले चाहिँ मेन्टेनेन्स हुन्छ नि, त्यो पोर्टलै चेन्ज गर्ने, सेन्ट्रलमा जुन चाहिँ पोर्टल चल्दैछ, किन हाम्रो सेन्ट्रलमा पनि गभर्मेन्ट सेम अन्त स्टेटमा सेम भएको कारणले चाहिँ हाम्रो त्यही पोर्टलै चेन्ज गर्नुको लागि चाहिँ त्यो बन्द गरेको। अहिले चाहिँ त्यो चाहिँ खोलिन्छ, तर हामीलाई अहिले कहिले हुन्छ त्यो चाहिँ भनेको छैन। त्यसले गर्दा चाहिँ अब तपाईँहरूले बेर गरिदिनुहोस्, अरू के भन्नु।
हजुर।
19 मेसम्म थियो। 20 मेदेखि चाहिँ हामीलाई इमिडिएटली त्यो पोर्टलै बन्द भयो। त्यो अप्सन जुन चाहिँ पोर्टलको अप्सन थियो त्यो नै बन्द भयो। त्यहाँबाट चाहिँ हामीले अब के अरे हेड अफिस सिलगढीतिर कल गर्दाखेरि उनीहरूलाई पनि त केही थाहा छैन कहिले खोलिन्छ के। त्यसले गर्दा हामीलाई चाहिँ प्रब्लम भयो। म्यानुअल टु डिजिटल सबभन्दा ज्यादा आउँदैछ अहिले, हस्पिटलको पनि छ, हाम्रो म्युनिसिपालिटीको पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब पब्लिकलाई हामीले सामानलाई अलिकति साह्रै पर्ला जस्तो, अब नथाप्नु पनि भएन, त्यो बन्द भएर झन् थपिँदै जाँदैछ।
अनि मैले भन्नु खोजेको चाहिँ जसले नयाँ एप्लाई गर्दैछ, मानिलिउँ कसैको एउटा जस्तो 40-50 वर्ष पुगेको मान्छेको बर्थ सर्टिफिकेट छैन आजसम्म, उसले त डाइरेक्ट डिजिटल एप्लाई गर्नु पर्यो।
जी। हजुर, छैन, गर्दैछ।
त्यसको प्रोसेस जे हुन्छ एफिडेभिट गरेर जे हुन्छ त्यो गर्दैछ भनेपछि त्यो चाहिँ अहिले तपाईँहरूले एक्सेप्ट गर्नुभएको छ कि भएको छैन?
जी। त्यो चाहिँ एक्सेप्ट गर्दैछ, त्यो चाहिँ चल्दैछ, त्यो पोर्टल चाहिँ ओपन छ।
ए ओके, जसले नयाँ एप्लाई गर्दैछ।
जी। जस्तै हाम्रोमा पोर्टल दुईवटा, CRS को अर्कै छ हो, म्यानुअल टु डिजिटल अर्कै पोर्टल छ, यो डिले अर्कै पोर्टल छ, डेथको अब रिसेन्टली भएको अर्कै पोर्टल छ, डेथको म्यानुअल टु डिजिटल अर्कै पोर्टल छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अरू पोर्टल चाहिँ डल्लै छ, तर जुन चाहिँ म्यानुअल टु डिजिटल भएको पोर्टल छ त्यो अप्सन नै चाहिँ हटाइदिएको छ। किनभने अल बेङ्गलमा चाहिँ मे 14देखिको 26 फेब्रुअरीसम्म चाहिँ भेरिफिकेसन पठाएको छ, 9 महिनाहरू जस्तोको भेरिफिकेसन चाहिँ एउटा अब हाम्रोमा 3500 समथिङ थियो भेरिफिकेसन, अरूतिर पनि छ होला सबै जग्गा। त्यो भेरिफिकेसन चाहिँ हामीले क्लियर गरिसक्यो, तर अब अरू जग्गा क्लियर नगरेर यो पोर्टलको नखोलेको जस्तो लाग्यो मलाई चाहिँ। अब हामीलाई के त्यसमा इन्टिमेट केहरू पनि छैन क्या, हुन्छ नि अब यो अगाडिबाट नै यो बन्द हुन्छ कि यतिसम्म बन्द हुन्छ भनेर हामीले केही नभई नै त्यो पोर्टल चाहिँ बन्द गराइदिएको।
भनेपछि अहिले को चाहिँ आउनु सक्छ, कसलाई चाहिँ अहिले यहाँ नआउनु भन्ने एउटा कुनै सुझाव?
अब जस्तो त्यही हो, म्यानुअल टु डिजिटल जो जसलाई डेट दिएको छ उनीहरू चाहिँ अब अहिले नआए पनि भयो, किनभने पोर्टलै खोलेको छैन। त्यसले गर्दाखेरि आजसम्म तपाईँको 20-21 दिन जस्तो भइसक्यो, 20 तारिकदेखिको खोलेको बन्द भएको यो
म्यानुअल टु डिजिटल भन्नाले चाहिँ त्यो चाहिँ जसको चाहिँ पहिला बर्थ सर्टिफिकेट थियो।
डिजिटल, म्यानुअल टु डिजिटल। जसको पहिला बर्थ सर्टिफिकेट थियो, यहीँ बनाएको हस्पिटलमा 13सम्म बनाएको, उनीहरूको चाहिँ बन्द गरेको छ।
ए ओके। ए उनीहरूको चाहिँ रिभेरिफिकेसन भनेको छ नि त गभर्मेन्टले है।
होइन, पहिलाको के अरे अस्ति 25 र 26को चाहिँ रिभेरिफिकेसन गऱ्यो, तर हामी छुट्टीमा आएर पनि त्यसलाई हामीले क्लियर गरेको छ, एसडिओ सरले भनेर नै क्लियर गरेको छ हामीले। अब त्यहाँ त्यो भेरिफिकेसन आएकोदेखि चाहिँ यो पोर्टल बन्द छ।
ए ओके। अनि जसले नयाँ बनाउनु पर्दछ डाइरेक्ट डिजिटल बनाउन चाहिँ उनीहरू त
उनीहरूलाई डिजिटल त्यो डाइरेक्ट हुँदैछ, त्यो जस्तै खस्नु भयो रिसेन्टली उनीहरूको हुँदैछ, जस्तै यो डिले जुन चाहिँ एसडिओबाट हेरिङ भएर आउँदैछ त्यो पनि हुँदैछ।
हजुर हजुर हजुर। यो दुई दुईपल्ट हियरिङ चाहिँ किन हुँदैछ भन्ने नि, त्यो चाहिँ के हो?
दुई दुईपल्ट हेरिङ भन्दाखेरि पनि अब
दुई मतलब फर्स्ट तपाईँको एसडिओकोमा हियरिङ हुन्छ, त्यो पछि फेरि आएर नगरपालिकामा फर्म सब्मिट गरिसकेपछि त्यहाँबाट चाहिँ हुँदैन, त्यहाँबाट चाहिँ के छ प्रोसेस?
होइन हेरिङ हुँदैन त्यहाँबाट चाहिँ, त्यहाँबाट हेरिङ हुँदैन। त्यहाँबाट चाहिँ तपाईँले सबमिट गर्यो, अन्त हामीले एउटा डेट दिएको छ, त्यो डेट अनुसार उनीहरूलाई सबमिट प्रोभाइड के अरे
ए ओके।
त्यो पनि डिलेड खालि हुने।
सर्टिफिकेट प्रोभाइड गर्छ।
त्यो चाहिँ कति लामो समय लाग्दछ त्यसको लागि चाहिँ?
त्यो हामीले 1 महिना 1.5 महिनामा गर्दैछ, त्यो ज्यादा भएर सबै कुरो ज्यादा भएर, किन यो त 2023देखिको भएको म्यानुअल डिजिटल यो भेरिफिकेसन यो भएको 2023देखिको भएको, 23देखिको नगरेर चाहिँ मान्छेहरूलाई चाहिँ अहिले ज्यादा उयो हुँदैछ क्या।
ए ओके।
23मा त हामीले एक हप्तामा पनि दिँदै थियो सर्टिफिकेटहरू, अब अहिले चाहिँ हामीलाई ज्यादा भएर चाहिँ हामीलाई पनि मान्छेको उयो भयो के भन्छ, अब छुट्टीमा पनि हाल्छ हामीले, स्याटरडे कोही बेला सन्डे आएर पनि हाल्छ हामीले, त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम भइरहेको छ।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुनुपर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस नियर इस्कन मन्दिर, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।